Good morning, sir. Good morning, sir. Good evening, sir.
Good evening, good evening सबैजनालाई। कतिजना जोइन हुनुभयो?
पढौँ सर, पढौँ पढौँ।
सर नमस्कार।
हेलो।
हेलो हेलो हेलो, नमस्कार नमस्कार। Good evening, good evening to everyone.
Good evening, sir, good evening.
Good evening सबैजनालाई नमस्कार। ल।
ल नमस्ते।
नमस्कार सर।
नमस्कार सर।
ल, हिजोको क्लास लिनुभयो कि भएन?
लियो।
लियो, कस्तो लाग्यो?
धेरै राम्रो थियो सर।
एकदम मस्त।
राम्रो, मस्त, ओके, गुड।
एकदम मस्त थियो के।
ल, देखिरहनु भएको छ है स्क्रिन?
अँ, यहीसम्म भएको थियो।
ल।
यही हो सर।
ओके।
सन्चै हुनुहुन्छ?
सुरु गरौँ त?
Okay sir.
गरौँ सर, गर्नु न।
सर।
सर, वेट गर्नु सर, 2 मिनट।
हाम्रो माइकलाई के भन्छ त, म्युट
ल। मेरो यो अनुहार देखाएको छ नि?
Yes sir.
ए, देखिरहनु भएको छ होइन?
सर, हजुरको आवाज चेन्ज छ, भोलि अर्कै आवाज थियो सर।
हजुर?
हजुरको आवाज चेन्ज लागिरहेको छ, भोलि अर्कै थियो सर सायद।
होइन होला।
सन्चो छैन कि क्या हो?
त्यस्तो छैन, म ठिक छु, एकदम ठिक छु। ल।
केटा हो, बेसी गफ नहान न हौ, यहाँ पढ।
पढ्दैछु हौ भाइ।
स्टार्ट गरौँ सर अब।
ओके ओके, ल, यहाँ साथीहरू जोइन हुँदैछ, त्यसैले है त अलिकति अब म सबै साथीहरूलाई म्युट गरिदिन्छु ल।
हुन्छ हुन्छ।
अनि पढ्न सुरु गरौँ ल।
ओके।
ओके। ओके, ल, स्क्रिन सबैजनालाई देखिरहनु भएको छ होला। ओके, हिजो हामीले कुरा गर्थ्यौँ, के के कुरा गऱ्यौँ? Do you remember that yesterday what did we discuss? हामीले के डिस्कस गऱ्यौँ हिजो भन्यो भने सरसर्ती भनिदिन्छु ल। ओके, हिजो हामीले कुरा गरेको थियौँ what is accounting अथवा there are three types of branches of accounting. They are cost accounting, financial accounting and management accounting. And mostly in the course of the 11th class, there is the using the financial accounting. So each and everything, whatever we study in the 11th class account subject, then we will talk about the financial accounting. So जति पनि हामी 11 क्लासमा पढ्छौँ त्यो भने सबै फाइनेन्सियल अकाउन्टिङसँग रिलेटेड हुन्छ भनेर हामीले कुरा गऱ्यौँ। त्यसै गरी अर्को के कुरा गरेका थियौँ भने अकाउन्टिङ एउटा के हो त, अर्गनाइजेसनको सिम्पल ल्याङ्ग्वेज हो भनेर हामी कुरा गरेका थियौँ। त्यसैले त्यो अकाउन्टिङ बुझ्नका लागि to understand the accounting we have to assume, we have to take the example with an organization भनेर एउटा अर्गनाइजेसनको पनि कुरा गरेका थियौँ। जस्तै एउटा स्क्रिनमा देखिरहनु भएको छ होला, यो स्क्रिनको आधारमा हामीले के गर्यौँ त, यसलाई एउटा अर्गनाइजेसन मान्यौँ। अनि यो अर्गनाइजेसनमा भएको day to day activities we wrote here, हामीले यहाँ लेख्यौँ। जस्तै we started the business with cash 1 lakh and purchase furniture for rupees 1 lakh.
And then receive loan from the Hari, okay, 10 lakh, like this. यसरी हामी day to day activities we have written. Then such types of day to day activities is called, हामीले के भनेको थियौँ यसलाई? बिजनेसमा भएको डे टु डे एक्टिभिटिज हामी के भन्थ्यौँ? कसैले भन्नुहुन्छ? के भन्थ्यौँ? के भन्थ्यौँ भन्नु त? बिजनेसमा भएको डे टु डे एक्टिभिटिजलाई हामी के भन्थ्यौँ? च्याट बक्समा लेख्नु ल। ओके, बिजनेसमा भएको डे टु डे एक्टिभिटिजलाई हामी के भन्थ्यौँ? Yes, financial transaction. Good, good, okay, good. Transaction, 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 very good. Wow, दामी। Okay, yes, okay, thank you so much. एकदमै सबैजनालाई थाहा छ। So the day to day activities of the organizations which are related with the money, that is called financial transaction भनेर भन्थ्यौँ। सो यसमा अर्को कुरा पनि के भनेको थियो भने गुड्स, what is goods भन्ने कुरा पनि हेऱ्यौँ भने त। यसलाई what is goods भन्ने पनि हेऱ्यौँ। What is goods भनेर पनि यहाँ थोरै कुरा नोट लेखाइदिएको थियौँ। ओके, यी कुराहरू हामीले हिजो गऱ्यौँ। सो अनि अर्को कुरा लास्टमा हामीले के कुरा गर्दै थियौँ भने, can you give the answer after looking this financial transactions, how many profits are getting here भन्ने कुरा, कति प्रफिट तपाईँले लिँदै हुनुहुन्छ, or how many losses, होइन, how much amount of losses, how much amount of profit you are getting भनेर भन्ने कुरा गरेका थियौँ। त्यसमा तपाईँ साथीहरूलाई, सबैजना साथीहरूले, एक दुईजनालाई त सर 31 लाख लस भइरहेछ सर भन्दै हुनुहुन्थ्यो नि, होइन त? ओके, अभियसली हामीले यो 31 लाख्स भनेर हामीले पक्कै पनि के गर्न सक्दैनौँ। We can not calculate the profit by looking this screen or by looking this financial transaction. That's why we have to understand the what is accounting. So only can provide the profit of the organization by the accounting भन्ने कुरा एउटा कुरा गरेको थियौँ लास्टमा। ओके, त्यसैले अकाउन्टिङमा, त्यसैले हामी के गरेका थियौँ त? अकाउन्टिङमा चाहिँ हामी यो बिजनेसको एउटा सिम्पल ल्याङ्ग्वेज हो पनि भनेको थियौँ। सो ल्याङ्ग्वेजको, बिजनेसको ल्याङ्ग्वेज भएको हुनाले हामीले यो ल्याङ्ग्वेजलाई बुझ्नुपर्छ। त्यो बुझ्नका लागि बिजनेसमै छिर्नुपर्छ र बिजनेसमा भएको यस्तो फाइनेन्सियल ट्रान्ज्याक्सनहरूलाई के भन्छौँ त? यो फाइनेन्सियल ट्रान्ज्याक्सनहरूलाई हामी के भन्छौँ? Day to day activities financial transaction भन्छौँ। Financial transaction there are two types, दुई खालको हुन्छ, एउटा फाइनेन्सियल, अर्को नन फाइनेन्सियल ट्रान्ज्याक्सन भनेको थियौँ। फाइनेन्सियल भनेको those transaction which can be express in terms of money or which we can the measurable in terms of money, the transaction is called financial भनेको थियौँ। जसलाई चाहिँ पैसामा भन्न सक्छ, नाप्न सक्छ, त्यसलाई हामी के भनेको थियौँ? त्यसलाई हामी फाइनेन्सियल ट्रान्ज्याक्सन भन्थ्यौँ। त्यसै गरी नन फाइनेन्सियल भनेको चाहिँ जसलाई पैसामा मेजरमेन्ट गर्न सकिँदैन भनेर त्यसलाई चाहिँ हामी के भन्थ्यौँ? नन फाइनेन्सियल भनेर कुरा गऱ्यौँ भने त। भनेपछि अब यो बिजनेस अर्गनाइजेसनमा भएको प्रफिट कति त भनेर फाइन्ड आउट गर्नका लागि हामीले कसलाई सोध्दै थियौँ त भन्यो भने हामीले सोध्दै थियौँ अकाउन्टिङलाई। ओके, हामीले सोध्दै थियौँ अकाउन्टिङलाई। सो अकाउन्टिङ खास के को त? बिजनेसको ल्याङ्ग्वेज हो, सिम्पल अर्गनाइजेसनमा भएको ल्याङ्ग्वेज हो अकाउन्टिङ भनेको। र अकाउन्टिङमा भएको डे टु डे एक्टिभिटिजलाई हामी के भन्यौँ त? फाइनेन्सियल ट्रान्ज्याक्सन भन्यौँ। त्यो फाइनेन्सियल ट्रान्ज्याक्सनलाई सबैभन्दा पहिला अकाउन्टिङले त्यो प्रफिट निकाल्नको लागि के गर्नुपर्छ भनेको थियो भने पहिला अकाउन्टिङले के भन्छ भने you have to record the such types of financial transaction to find out the profit and loss भन्ने कुरा भनेको थियौँ है। लास्टमा यति कुरा हामी छोडेका थियौँ। ल, अब सुरु गरौँ। रेकर्डिङ, बिजनेसमा भएको डे टु डे ट्रान्ज्याक्सनलाई रेकर्डिङ गर्नुपर्छ। त रेकर्ड गर्नका लागि अकाउन्टले त त्यत्तिकै हचको भरमा ट्याक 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 रेकर्ड गरेर त पक्कै हुँदैन, होइन? पक्कै हुँदैन। त्यसको लागि हामीले के गर्नुपर्छ त? त्यसको लागि हामीले रेकर्ड गर्नका लागि the accounting provide a technique that is called journal entries भनेर भनेको थियौँ, होइन त? त्यसलाई हामी के भन्थ्यौँ? जर्नल इन्ट्रिज भनेर भनेको थियौँ। Okay, it's sunlight is a good, okay, ल ठिक छ, तपाईँहरूको कमेन्ट पनि मैले हेरिरहेको छु है। ओके, अब त्यसो भए after recording the financial transaction, यो फाइनेन्सियल ट्रान्ज्याक्सन रेकर्ड भइसकेपछि के अब त्यो अर्गनाइजेसन, सरी, अकाउन्टिङले प्रफिट लस निकाल्न सक्छ त? सक्छ त? ल, कसैले भन्न सक्नुहुन्छ? Can accounting provide after recording the financial transaction by the using the journal, then after recording the in journal book, can accounting provide the profit or loss भन्ने कुरा के देखाउन सक्छ? रेकर्डिङ गरिसकेपछि मात्रै देखाउन सक्छ र प्रफिट लस देखाउन सक्छ भन्नु त?
देखाउन सक्छ? जर्नल गरेपछि मात्रै प्रफिट देखाउन सक्छ त? सकिन्छ? ओ yes, yes, no, no, yes, पक्कै पनि सकिँदैन। जर्नल गरेर मात्रै त हामीले के थाहा पाउँछौँ भने जर्नल मात्रै, जस्ट रेकर्डिङ अन्ली, यस, एकदमै सक्दैन है। बिजनेसमा भएको त्यो फिनान्सियल ट्रान्ज्याक्सनलाई रेकर्डिङ मात्रै गरेर, रेकर्डिङ गरेर मात्रै प्रफिट एन्ड लस निकाल्न सकिँदैन। त्यसो भए त्यसपछि के गर्ने त सर? त्यसपछि के गर्ने त अकाउन्टिङ? ल है, मैले अकाउन्टिङलाई सोधेँ। ल, अकाउन्टिङले भन्छ, अकाउन्टिङले के भन्यो भने ल तपाईँले यो रेकर्डिङ मात्रै गरेर हुँदैन, रेकर्डिङ गरेपछि फेरि अर्को काम गर्नुपर्छ है। त्यो काम के होला भन्यो भने त्यो कामलाई हामी भन्छौँ, अब यहाँ लेख्छु ल, अब थप्नै हिजोदेखिको रेकर्डिङ पछि हामी के गर्छौँ त त्यसलाई हामी क्लासिफिकेसन भन्ने हुन्छ है त। के गर्नु पर्यो त? रेकर्डिङ पछि त्यसलाई हामी के गर्नु भन्छ, यसले अकाउन्टिङले के गर्नु भन्छ, अर्को काम गर भन्छ। त्यो कामलाई हामी के भन्दो रहेछ? क्लासिफिकेसन भनिन्छ है त। त्यसो भए to classify the financial transaction, बिजनेसमा भएको त्यो फाइनेन्सियल ट्रान्ज्याक्सनलाई क्लासिफाई गर्नको लागि कसरी गर्ने त सर भनेर तपाईँले मलाई सोध्नुभयो, मैले अकाउन्टिङलाई सोध्छु है त। अब सोद्धाखेरि अकाउन्टिङले के आन्सर दिन्छ होला तपाईँको गेसमा? क्लासिफाई गर्न जस्तै रेकर्डिङ गर्नका लागि जर्नल इन्ट्रिज गरे जस्तै क्लासिफिकेसन गर्नका लागि अकाउन्टिङले के प्रोभाइड गरेको छ, के टेक्निक दिएको छ? Can you say, anybody can say के टेक्निक दिएको छ होला? यस, गुड गुड, एकदम एकदम सही आन्सर दिनुभएको छ है। ओके, लेजर बनाउनु पर्छ सर। यस, लेजर बनाउने, लेजर बनाउने, लेजर बनाउने, यस, एकदम सही भन्नुभएको छ, एकदम करेक्ट, सही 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 सही, yes, okay, thank you so much, एकदमै धेरै धेरै धन्यवाद। यस, जर्नल हामीले त के गर्छौँ त फाइनेन्सियल ट्रान्ज्याक्सनलाई जर्नल गर्नका लागि यहाँ नमुना मात्रै बनाइदिन्छु है। जर्नल गर्नका लागि एउटा प्रपर फर्मेट दिएको छ हामीलाई। हुन त हामी पछि जर्नल पढ्दाखेरि आइहाल्छ त्यो कुरा, होइन, त्यो कुरा आइहाल्छ, तर अहिले थ्योरिटिकल मात्रै बुझाउनु खोजेको मैले। यसलाई हामी यस्तो बक्सलाई हामी के भन्थ्यौँ त? यसलाई हामी जर्नल इन्ट्रिज भनेर भन्छौँ होइन त। यस्तो बक्समा देखाउने। अब यो बक्समा देखाइसकेपछि अर्को कुन बक्स बनाउनु पर्ने रहेछ त भन्यो भने अर्को बक्स भनेको के हो त? अर्को बक्स भनेको त लेजर हो। लेजरको फर्मेट बनाउनु पर्छ। त्यसैले to classify the financial transactions, after recording the financial transactions you have to record or you have to classify the financial transaction by making the ledger. त्यसलाई हामी के भन्छौँ त? त्यसलाई हामी लेजर भन्छौँ होइन त। त्यसलाई हामी के भन्दो रहेछ? त्यसलाई हामी एकदमै यसलाई लेजर भन्छौँ। अब तपाईँलाई एउटा क्वेसन सोध्छु है त, एउटा क्वेसन सोध्छु ल है, सबैले रेडी हुनु है त, क्वेसनको आन्सर दिनलाई रेडी हुनु। यसलाई हामी के भन्दो रहेछ? यसलाई हामी लेजर भन्छौँ। अब एउटा क्वेसन सोध्छु, कोही दुईटै क्वेसन सोध्छु, नभन्नुहोस् त। त्यसो भए what is journal? कसले आन्सर दिन सक्नुहुन्छ? What is journal अथवा what is ledger? Who can say the answer? What is journal अथवा what is ledger? Journal ledger भनेको के हो? कसले भन्नुहुन्छ ल? एनीबडी can से? भन्नुहोस् त। What is journal? Primary entry is journal. Good. अरू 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 भन्नुहोस्, अरू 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 अरू। What is journal? खै त जर्नल अघि त चार्टमै छ आन्सर, चार्टमै छ आन्सर। जर्नल भने के हो त sir? I don't know. Okay, mission Bohara. Journal बनाएको प्राइमेरी बुक हो, एक सय। Okay, secondary entry is ledger. Good, secondary entry ledger है त, एकदमै। Primary entry is journal. Good. Journal is a primary section of the accounting, एकदमै ठिक। ल, अझै मैले भनेको कुरा आन्सर आएन है त। ल है, ठिक छ, त्यो आन्सर पनि एकदमै ठिक छ। बुझेन सर, के जर्नल बुझेन? यस, कहाँ बुझाएकै त छैन मैले जर्नल, कहाँ बुझाएको छ र मैले? आज हाम्रो त जस्ट हामीले के हो थाहा छ, हिजो हाम्रो मेन मिसन भनेको what is accounting बुझ्नलाई यो चार्ट जाँदैछौँ हामीले, what is accounting बुझ्नका लागि। त्यसैले है अहिले जर्नलले ठ्याक्कै बुझिनँ, तर मैले जस्ट तपाईँलाई सोधेको मात्रै, मैले भनेको त छैन, आन्सर कहाँबाट थाहा हुन्छ र? यो first place, okay, return before, okay okay okay. ल, thank you so much. So जतिजनाले दिनुभयो आन्सर, यस, म सिम्पल आन्सर भनिदिन्छु। यही हेर्नु त, यही चार्टमै छ आन्सर। What is journal भन्ने कुरा यही चार्टमै छ। जर्नल भनेको त यहाँ हेर्नु न, what is journal? Journal भनेको के हो त भन्यो भने जर्नल भनेको त यो त रेकर्डिङ गर्ने कामलाई जर्नल भन्छ भनेर बुझ्नु पर्यो कि। What is journal भनेको रेकर्डिङ। यस, जर्नल के हो भने कसैले सोध्यो, रेकर्डिङ भने बुझ्नु। केमा? जर्नल बुकमा रेकर्डिङ। ओके, the एउटा बुक हुन्छ, यस्तो बुक चटिक चिटिक्क परेको बुक हुन्छ, त्यो बुकमा तपाईँले डेबिट र क्रेडिटको रुल लाएर तपाईँले रेकर्डिङ गर्नुभयो भने त्यसलाई के भन्छ? जर्नल भनिन्छ भनेर बुझ्नु पर्यो। त्यसो भए लेजर भने के हो त? लेजर भन्यो भने फेरि आन्सर यहीँ छ, लेजर भन्नु नै क्लासिफिकेसन हो। भेरी सर्टमा है, एकदमै सर्टमा, Journal means recording, ledger means classifying। त्यसो भए रेकर्डिङ भनेको चाहिँ एउटै बक्समा हाल्ने हो। जति पनि फाइनेन्सियल यो ट्रान्ज्याक्सन यहाँ माथि दिएको छ, यो जति पनि ट्रान्ज्याक्सनहरू छ, यी ट्रान्ज्याक्सनहरू छ, त्यो ट्रान्ज्याक्सनलाई यसले के गर्छ त? यो ट्रान्ज्याक्सनलाई जर्नलले के गर्छ? टक्कसँगले के गर्छ त? के गर्छ? रेकर्डिङ गर्छ जर्नल बुकमा फाइनेन्सियल ट्रान्ज्याक्सनलाई। त्यसपछि त्यो ट्रान्ज्याक्सनलाई रेकर्ड गरेको ट्रान्ज्याक्सनलाई, यो ट्रान्ज्याक्सन रेकर्ड गरिसकेपछि फेरि अर्को काम के गर्नु पर्यो त? टु क्लासिफाई, छुट्याउनु पर्यो त्यसलाई। That means to classify the financial transactions which are recorded in journal. Okay, which are recorded in journal. जर्नलमा रेकर्ड गरेको कुरालाई फेरि टुक्र्याउनु पर्यो, छुट्याउनु पर्यो है, छुट्याउनु पर्यो। कसरी छुट्याउने सर? त्यो जर्नलमा कसरी रेकर्ड गर्ने सर भने त पछि हामीले न्युमेरिकल पढ्ने नै त्यही हो। कसरी भन्ने कुरा चाहिँ नसोध्नु अहिलेलाई है। तर अकाउन्टिङले प्रफिट एन्ड लस निकाल्नका लागि सबैभन्दा पहिला के गर्दो रहेछ? रेकर्डिङ गर्दो रहेछ। त्यसपछि के गर्दो रहेछ? क्लासिफाइङ गर्दो रहेछ भन्ने चाहिँ बुझ्नु होला। But how to record, how to classify भन्ने कुरा चाहिँ हामी पछि यसको न्युमेरिकलमा जान्छौँ। हाम्रो टपिक मेन के हो त? What is accounting बुझ्नको लागि हो है। एकैछिन वेट गर्न जानु होला। जस्ट अहिलेले के बुझ्नु? Yes, journal means recording the transaction, recording the transaction, financial ट्रान्ज्याक्सनलाई record गर्नुलाई जर्नल भन्दो रहेछ। क्लासिफाइङ, सरी, लेजर भनेको के रहेछ? लेजर भनेको चाहिँ फाइनेन्सियल ट्रान्ज्याक्सनलाई क्लासिफाइङ गर्ने काम, छुट्याउने काम। छुट्याउने भनेको एउटा इक्जाम्पल क्या, सुन्नु न। छुट्याउने भनेको चाहिँ जस्तो सिम्पल, यहाँ जति पनि फाइनेन्सियल ट्रान्ज्याक्सनहरू छ, जस्तो यो त एउटै बक्समा हुन्छ जर्नलमा त, तर यसलाई त छुट्याउनु पर्यो। फर्निचर फर्निचर एउटा बक्समा हाल्ने होइन, क्यास क्यास एउटा बक्समा हाल्ने, पर्चेस पर्चेज एउटा बक्समा हाल्ने, सेल्स सेल्स एउटा बक्समा हाल्ने, स्यालेरी स्यालेरी एउटा बक्समा हाल्ने हो। यसरी छुट्टा छुट्टै बक्समा टुक्र्याउनु, छुट्याउनुलाई भन्छ क्लासिफिकेसन। त्यो क्लासिफिकेसन भनेको के हो त? लेजर हो भनेर बुझ्नु पर्यो है। अहिले सिम्पल त्यति पनि बुझ्नु है त। ओके, त्यसो भए के त्यो अकाउन्टिङले अब यो क्लासिफाइङ गरिसकेपछि अब के प्रफिट लस आयो त? आउँछ त? अभियसली आउँदैन, पक्कै पनि आउँदैन। अझै अकाउन्टिङले अर्को काम गर भन्छ, अझै अर्को काम गर भन्छ। त्यो काम के होला त? ओके, त्यो काम के होला त? ओके, सरी है, यो मैले तपाईँहरूलाई यो चार्ट यहाँ देखाउनु पर्ने, तपाईँलाई मैले यहाँ देखाएछु है, यो चार्टमा देखाएछु। म एकैछिन यसमा म सार्छु ल यसमा। ओके, यहाँ देखाउँछु है त अब चाहिँ। ओके, फेरि म लेख्छु ल। ओके, रेकर्डिङ गर्नका लागि अर्को के sorry, after recording the financial transaction अकाउन्टले के काम गर्छ अरे? क्लासिफाइङ गर्छ। ओके, फिकेसन गर्ने काम गर्छ। क्लासिफिकेसन गर्नका लागि अकाउन्टले एउटा टेक्निक प्रोभाइड गरेको छ। त्यो टेक्निकलाई हामी के भन्दो रहेछ? लेजर भन्दो रहेछ भनेर बुझ्नु पर्यो नि त। अब लेजर गरेपछि पनि अझै प्रफिट लस आउँदैन है। Still we cannot find out the after preparing the ledger also. First we prepare the journal, after preparing the journal we prepare the ledger. Ledger तयार पाएपछि पनि अझै हामीले प्रफिट एन्ड लस निकाल्न सकिँदैन। त्यसो भए त्यसपछि के गर्ने होला भनेर मैले अकाउन्टलाई सोध्छु। अकाउन्टले के भन्छ? ए, हजुरले के गर्नु पर्यो भने हजुरले फेरि समराइज गर्नु पर्यो भनेर अकाउन्टले भन्यो। हेर्नु त, यसरी समराइज गर्नु पो भन्यो मलाई त, फेरि समराइज गर्नु भने। ओके, त्यसरी नेक्स्ट स्टेप भनेको के हो त? समराइजेसन गर यसलाई। त्यो लेजरमा रेकर्ड गरिसकेपछि त्यसलाई समराइज गर भनेर भनिदियो क्या यसले मलाई, समराइज गर्नु भनिदियो। ल, समराइजेसन गर्नु है, रेकर्ड गर, क्लासिफाई गर त्यो फाइनेन्सियल ट्रान्जेक्सनलाई। प्रफिट लस निकाल्न लागि पहिला के गर्नु पर्यो? फाइनेन्सियल रेकर्ड गर, त्यसपछि क्लासिफाई गर, त्यसपछि अझै के काम गर भन्यो उसले? यसले मलाई फेरि भन्यो, yes, you should summarize the financial transaction है। त्यो समराइज गर्नका लागि कसरी समराइज गर्ने भन्यो भने फेरि अकाउन्टले एउटा टेक्निक प्रोभाइड गरेको छ। दुईवटा टेक्निक छ त्यो समराइज गर्नका लागि। एउटा टेक्निक हो ट्रायल ब्यालेन्स। के भन्दो रहेछ एउटा टेक्निक? ट्रायल ब्यालेन्स भन्छ। अनि त्यसपछि ट्रायल ब्यालेन्स पछि त्यसैलाई पनि अर्कोमा ठ्याक्कै तपाईँले पढिसक्नु भएको छ, 9 10मा पढ्ने साथीहरूलाई अलरेडी फाइनल अकाउन्ट भनेर भनिन्छ। यसलाई हामी समराइज भन्छौँ है। समराइज, यस, now बल्ल भने प्रफिट आउँछ है। प्रफिट त्यसो भए कहाँबाट आउँदो रहेछ भनेर थाहा भयो। यस, प्रफिट समराइजेसनबाट आउँछ। समराइजेसन भनेको फाइनल अकाउन्टबाट बल्ल प्रफिट एन्ड लस आउँछ भनेर तपाईँले 10 क्लासमा पढ्नु भएको हो नि होइन? 10मा पढ्ने साथीहरू लु भन्नु त, हो कि होइन? फाइनल अकाउन्ट पढाइ हो कि होइन? लु भन्नु त, फाइनल अकाउन्ट पढ्नु भयो हो कि होइन? हो नि सर, हो नि, एकदमै हो त, ट्रेडिङ अकाउन्ट हो। नेपालीमा पनि भन्नु न सर, एकदमै भन्छु है, ल भन्छु एकदमै हो सर, यस सर, छैन, ओके। 10मा नपढ्ने साथीलाई थाहा हुँदैन है, अरूलाई मात्रै भनेको। ल ल ठिकै छ, तर अहिले चाहिँ बुझ्नु पर्यो। 10मा पढ्ने साथीलाई थाहा छ, अरूलाई थाहा छैन है। अब थाहा पाउनु पर्यो नि त अरू साथीले पनि, होइन र? अब थाहा पाउनु पर्यो। Yes, okay, first time sir, एकदमै first time, first time, okay okay. आज मात्रै फर्स्ट टाइम जोइन गर्दै हुनुहुन्छ भने हिजोको भिडियो पनि हेर्नु ल, यो एकदमै अपलोड हुन्छ यो भिडियोहरू, हिजोको हेर्नु, हिजोबाट अनि आज पढ्दाखेरि एकदमै क्लियर हुन्छ। हुन्छ, ओके, हिसाब गर्नुहोस्। ओके, हिसाब गर्छौँ है साथी हो, हिसाब पक्कै गर्छौँ हामी। हिसाब भनेकै हामी जर्नल गर्छौँ, अघि त्यहाँ टेक्ने दिएको छैन अकाउन्टले, जर्नल, लेजर, ट्रायल ब्यालेन्स हो, यही नै हो हिसाबहरू, यिनै नै हो हिसाबहरू। तर सुन्नुहोस् है, यहाँ जतिजना साथीहरू अकाउन्ट पढ्दै हुनुहुन्छ, फर्स्ट टाइम पढ्दै हुनुहुन्छ, उहाँ साथीहरूलाई सिधै हिसाबमा लानुभयो भने सेन्टिफ्ल्यान्ड हुन्छ साथीहरू, सेन्टिफ्ल्यान्ड बुझ्नुहुन्न। त्यसैले मैले बेसिकबाट एकदमै जिरो लेभलबाट तपाईँहरूलाई अगाडि ल्याउँदैछु। त्यसैले जो साथीलाई what is अकाउन्टिङको नलेज थाहा छ, अकाउन्टिङ कहाँ प्रयोग हुन्छ त्यो थाहा छ होइन, सबै कुरा थाहा छ भने त्यहाँ साथीहरूले अलिकति वेट गर्नु होला होइन। हामी यो हिसाब चाहिँ अझै 2-3 दिनपछि सुरु हुन्छ, किनभने मैले हाम्रो टपिक के छ, how to understand accounting छ, अकाउन्टिङले कसरी बुझ्ने, what is accounting, what are the objectives of accounting भन्ने कुरा छ नि त। हो, त्यो बुझाउनका लागि मैले यी कुरा गर्दैछौँ। अब यो मैले देखाउँदै चार्ट बनाउँदै गरेको चाहिँ त्यहाँबाट हामीले के निकाल्नु खोजेको भने हाम्रो मेन टपिक के हो, what is accounting, how to understand accounting है त। What is अकाउन्टिङको आन्सर दिनका लागि मात्रै हो है त। ल, त्यसैले अलिकति धैर्य गर्नु। ओके सर, अकाउन्ट इक्वेसन भइसक्यो छैन नि, हो छैन, भर्खर what is account, पहिला अकाउन्ट त हामी बुझेर अकाउन्ट के हो बल्ल सिक्दैछौँ, हिसाब त अब कहाँ धेरै पछि छ नि हो, बाँकी नै छ ल। ओके, अकाउन्ट इक्वेसन कहाँ छैन है, छैन छैन, ओके ओके ओके। ल, त्यसो भए हामी आज खालि खालि के मात्रै पढ्दैछौँ भने how to understand accounting, accounting के हो, कहाँ प्रयोग हुँदो रहेछ, किन प्रयोग हुँदो रहेछ भन्ने मात्रै हामी प्रयोग गरिरहेको छौँ अहिलेसम्म। Okay okay, so that's why. Okay, ल बल्ल ओके, अकाउन्टिङले अब यति गरिसकेपछि after summarizing the financial transaction, यो माथि बिजनेसमा भएको डे टु डे एक्टिभिटिजलाई अकाउन्टले के गर्यो त, पहिला रेकर्डिङ गर्यो। रेकर्डिङ केमा गर्यो, जर्नलमा। रेकर्डिङ गरिसकेपछि त्यसले के गर्यो, क्लासिफाइङ गर्यो। क्लासिफिकेसन गरिसकेपछि के गर्यो त, समराइज गर्यो। समराइज गर्यो। कसरी समराइज गर्ने, कसरी रेकर्ड गर्ने, कसरी क्लासिफाई गर्ने नै न्युमेरिकल हो, पढ्ने हो, त्यहाँ पख्नु, त्यहाँ जानै बाँकी छ। यहाँ पहिला what is accounting त बुझौँ। ओके है, जिरो जिरो लेभलका साथीहरूलाई है त, अरूलाई होइन। ओके, that's why. अब त्यसो भए यहाँबाट बल्ल प्रफिट आउँछ कि है, हेर्नु त, यो फाइनल अकाउन्ट भन्ने ठाउँबाट चाहिँ के आउँछ, यो फाइनल अकाउन्टबाट चाहिँ के आउँछ, हामीले प्रफिट एन्ड लस निकाल्न सकिन्छ है। त्यसो भए प्रफिट एन्ड लस कहाँबाट आउँदो रहेछ, समराइजबाट आउँदो रहेछ भन्ने बुझ्नु पऱ्यो। त्यो बिजनेस अर्गनाइजेसनमा भएको, यो अर्गनाइजेसनमा भएको जति पनि ट्रान्जेक्सनहरू रेकर्ड गरेर क्लासिफिकेसन गरेर अनि त्यसपछि त्यसलाई समराइज गरेपछि बल्ल प्रफिट आउँदो रहेछ भनेर बुझ्नु पर्यो है त। प्रफिट कहाँबाट आउँदो रहेछ, यो फाइनल अकाउन्ट भन्ने एउटा टेक्निक छ, हामीले न्युमेरिकल पढ्नुपर्छ यसको लागि हो। त्यो टेक्निक पढ्नका लागि हामी के भन्छौँ, त्यो फाइनल अकाउन्ट भन्छौँ, त्यो नै न्युमेरिकल हो। ल, अहिले चाहिँ हामीले न्युमेरिकल पढ्नुपर्ने के के हो भन्यो भने एउटा जर्नल पढ्नुपर्छ, एउटा लेजर पढ्नुपर्छ, त्यसपछि ट्रायल ब्यालेन्स पढ्नुपर्छ, फाइनल अकाउन्ट पढ्नुपर्छ। त्योभन्दा अरू च्याप्टरहरू पनि छ। व्यक्ति अघि साथीहरूले भनिसक्नु भएको छ, bank reconciliation statement, cash book होइन त, अरू धेरै च्याप्टरहरू छ। ल, अब यहाँबाट अकाउन्टिङको आन्सर निकाल्नु पर्यो साथीहरूले। त्यसो भए what is accounting यहाँबाट निकाल्न सकिन्छ है त, है त, अझै निकाल्न सकिन्छ। अझै म एक दुईवटा अकाउन्टिङले अर्को काम पनि काम गर भन्छ क्या, अझै यति मात्रै भएन है। यो निस्केको यहाँबाट प्रफिट लस आउँछ नि, जस्तै यहाँबाट के आउँछ, यहाँबाट निकाल्न सकिन्छ, we get profit We get profit or के हुन्छ त? लस पनि निकालिन्छ भन्ने कुरा। अर्को पनि निकालिन्छ है यसले त, अर्को कुरा पनि निकाल्छ। के निकाल्छ भने यसलाई फाइनेन्सियल पोजिसन पनि यसले निकाल्छ। फाइनान्सियल पोजिसन पनि यसले निकाल्छ। अब यो के हो भन्ने कुरा अहिले मलाई नसोध्नु, यो बुझ्नुहुन्न है। पहिला पढिसक्ने साथीलाई त थाहा छ, तर अहिले यति मात्रै बुझ्नु, यस फाइनल अकाउन्टबाट हामीले प्रफिट निकाल्दो रहेछ। त्यो फाइनलका ट्रायल ब्यालेन्स भने के रहेछ त? समराइज रहेछ भनेर पनि बुझ्नु। अब त्यसपछि हेर्नुहोस् है, अकाउन्टिङले यति मात्रै काम गर्दैन। हेर्नुहोस् है त, अकाउन्टिङले यति मात्रै काम गर्दैन, रेकर्डिङ मात्रै गर्ने, क्लासिफाई मात्रै होइन, समराइज मात्रै होइन, अरू पनि काम गर्छ। त्यो काम भनेको के हो त भन्यो भने योभन्दा पछाडि के आउँछ? एनालाइजिङ भन्ने हुन्छ है। एनालाइजिङ गर्ने काम पनि गर्छ। एनालाइजिङ भनेको चाहिँ ला हामीलाई प्रफिट किन आयो, लस किन आयो, कसरी आयो होला भनेर काम, त्यो सोच्ने कामलाई चाहिँ फेरि एनालाइजिङ भन्छ है त। यो काम पनि छ अझै अकाउन्टिङको। यसरी एनालाइजिङ गरिसकेपछि यसको चाहिँ फेरि टेक्निक छैन है एनालाइसिस गर्ने, यो यसको एनालाइजिङ गर्ने टेक्निक चाहिँ क्लास 11 मा छैन है त। एनालाइजिङ गरिसकेपछि फेरि अर्को के काम गर्छ भने अकाउन्टिङले एनालाइसिस भनेको सोच्ने काम क्या, यो प्रफिट कसरी आयो होला, किन आयो होला भनेर एनालाइसिस गर्ने काम है त। त्यसपछि अर्को प्रेडिक्सन गर्छ होइन। ओके, एनालाइजिङ अनि प्रिडिक्सन पनि गर्छ अर्को काम है नि। एनालाइजिङ अर्को प्रिडिक्सन पनि गर्छ है त। ओके, प्रिडिक्सन अथवा एनालाइसिस एन्ड इन्टरप्रेटिङ भन्छ अर्को त काम है। अर्को कामलाई हामी इन्टरप्रेटिङ अथवा यहाँले प्रिडिक्सन भन्छौँ। इन्टरप्रेटिङ अर्को काम के हो त? इन्टरप्रेटिङ भन्दो रहेछ। अब यहाँबाट म आन्सर निकाल्न, साथीले आन्सर निकाल्न सिकाउँदैछु है, पक्नु है एकैछिन। अब एउटा लास्ट एउटा, ओके, त्यो पछि फेरि अर्को काम गर्छ लास्ट एउटा। हेर्नुहोस् है, यो चार्टबाट तपाईँहरूलाई, यो चार्टबाट 3 दिनको क्लास यहीँबाट तपाईँले आन्सर निकाल्न सक्नुहुन्छ। अकाउन्टिङ, what is अकाउन्टिङका कुरा, what is booking importance अकाउन्टिङको कुरा, what is objectives of अकाउन्टिङको कुरा, स्कोप अफ अकाउन्टिङको कुरा यही चार्टबाट निकाल्न सिकाइदिन्छु। तपाईँलाई ट्रिक दिने हो, ट्रिक। यो ग्राफ जाने बित्तिकै तपाईँले ट्रिक सिक्ने हो के, पक्नुहोस् है त। यो डेफिनेसन लेख्ने ट्रिक तपाईँ रट्ने होइन, यहाँबाट त्यहाँ आन्सर निकाल्न सिक्नु होला। ओके, इन्टरप्रिटेसन पछि हामी के गर्छौँ, यसले के गर्छ भने कम्युनिकेसन गर्छ है त। कम्युनिकेटिङ the केलाई त? Information, financial information, financial information है। फाइनेन्सियल इन्फर्मेसनलाई कम्युनिकेट टु the कसलाई, कम्युनिकेट टु the कसलाई, युजरलाई, युजरलाई यसले कम्युनिकेट गर्छ भन्नु पर्यो है त। यो फाइनेन्सियल इन्फर्मेसनलाई के गर्छ त यसले? कम्युनिकेट गर्छ। कसले? अकाउन्टिङले भनिरहेको छौँ नि हामीले, अकाउन्टिङले कसरी भन्ने कुरा त हामी थाहा छ। अब हेर्नुहोस् है, अब हेर्नुहोस् है, अब यहाँबाट आन्सर निकाल्नुहोस् है, यहाँबाट what is अकाउन्टिङको आन्सर निकाल्नुहोस्। ल त्यसो भए हेर्नु त, हामीले सुरुमा फाइनेन्सियल ट्रान्जेक्सनको रेकर्डिङ काम, अकाउन्टिङको काम कहाँबाट सुरु हुँदैछ भन्यो भने अहिलेको लागि अकाउन्टिङको काम सुरु भएको यो रेकर्डिङबाट सुरु भएको। यी बल्ल हेर्नु त, अकाउन्टिङ भनेको अर्गनाइजेसनको ल्याङ्ग्वेज रहेछ होइन, अर्गनाइजेसन प्रयोग हुने ल्याङ्ग्वेज रहेछ। त्यो अर्गनाइजेसनमा भएको डे टु डे एक्टिभिटिजलाई फाइनेन्सियल ट्रान्ज्याक्सन भन्दो रहेछ, त्यसलाई हामी वित्तीय कारोबार भन्छौँ। यो वित्तीय कारोबार भन्छ होइन, कारोबार। त्यो कारोबारलाई अकाउन्टिङले प्रफिट लस निकाल्नका लागि होइन के गर्दो रहेछ, पहिला रेकर्डिङ गर्दो रहेछ, त्यसपछि क्लासिफाइङ गर्दो रहेछ, त्यसपछि समराइज गरेर प्रफिट एन्ड लस निकाल्दो रहेछ। अब त्यो प्रफिट किन आयो, कसरी आयो, कहिले आयो भन्ने कुरा के गर्ने रहेछ, एनालाइसिस गर्दो रहेछ। एनालाइसिस गरे मान्छे पक्कै पनि यो कारणले आयो होला, पक्कै पनि यो कारणले चाहिँ हामीले प्रफिट भयो होला भनेर सोच्नु चाहिँ फेरि के रहेछ, त्यो इन्टरप्रेटिङ गर्दो रहेछ। अनि त्यसो त्यो इन्टरप्रेटिङ गरिसकेपछि ल है, तपाईँले हाम्रो अर्गनाइजेसन प्रफिट यति यति भयो, यति यो यति पैसा भयो, यो यो कारणले हाम्रो प्रफिट भयो भनेर कम्युनिकेट गर्ने काम है, कसलाई त, युजरलाई। त्यो भने कसलाई त, त्यो मालिकलाई, यहाँ अर्गनाइजेसनको मालिकलाई अथवा हाम्रो कन्ज्युमर कस्टमरहरूलाई कति के गर्छ त, कम्युनिकेसन गर्ने कामसम्मलाई हामी यहाँसम्मलाई अकाउन्टिङ भन्छौँ है त। ल अब यहाँ चिटिक्क फेरि एउटा चार्ट यहाँ लाइन तान्नु त, यहाँदेखि यहाँसम्म कामलाई के भन्दो रहेछ, हो यसलाई हामी भन्छौँ अकाउन्टिङको काम भन्छौँ है त। यसलाई के भन्छौँ, अकाउन्टिङको काम। चट्ट सानो ल, यो एकदमै इम्पोर्टेन्ट किन छ भने साथी हो, किन इम्पोर्टेन्ट थाहा छ? एकदम यो किन इम्पोर्टेन्ट छ भने तपाईँले यहीँबाट तपाईँले के निकाल्न सक्नुहुन्छ, यहीँबाट what is अकाउन्टिङको डेफिनेसन निकाल्न सक्नुहुन्छ होइन, what is accounting, what is objectives of accounting, importance of accounting, फिचर्स अफ अकाउन्टिङ, यी कुराहरू अहिले निकाल्छ कसरी भन्ने कुरा म भन्दैछु है त। यो काम यहाँदेखि रेकर्डिङदेखि त्यो कम्युनिकेसनसम्म गर्ने कामलाई हामी के भन्छ, यो सिस्टमेटिक प्रोसेस हुन्छ यो है, सिस्टमेटिक प्रोसेस भन्छ यसलाई है त, सिस्टमेटिक प्रोसेस है। किन सिस्टमेटिक प्रोसेस भनेको भन्यो भने, सिस्टमेटिक प्रोसेस किन भनेको यसलाई भन्यो भने तपाईँले रेकर्डिङ नगरेसम्म क्लासिफाइङ गर्न सकिन्न है त। सिस्टमेटिक प्रोसेस अलिक बुझ्दैन कि भनेर, ल ह्यान्डराइटिङ बुझ्दैन कि भनेर। ओके, यहाँ रेकर्डिङ गरेपछि बल्ल हामीले क्लासिफिकेसन गर्ने हो। ल कसैले कोही गर्न सक्नुहुन्छ? जर्नल नगरिकन लेजर गर्न सक्नुहुन्छ त? सकिँदैन नि। अनि लेजर नगरिकन तपाईँ ट्रायल ब्यालेन्स पनि गर्न सक्नुहुन्न। ट्रायल ब्यालेन्स नगरेसम्म तपाईँले त्यो फाइनल अकाउन्ट भन्ने जन्तु पनि गर्न सक्नुहुन्न। त्यसैले यसलाई के हो, सिस्टमेटिक प्रोसेस हो यो भन्छ। नाउ अब अकाउन्टिङ के हो त भनेर बल्ल अब आन्सर दिउँ है त, म भन्छु ल। ल what is accounting भनेर कसैले सोध्यो भने सुन्नुहोस् है, ध्यान दिएर सुन्नु, म फेरि लेख्छु पनि। Accounting is a systematic process of recording, classifying, summarizing the financial transaction of organization. सुन्नुहोस् है फेरि, what is accounting सोध्यो भने अब accounting is a systematic process of recording, classifying, summarizing the financial transaction, होइन, financial transactions of organization. अब त्योभन्दा पछाडिको पनि भन्दा हुन्छ, अझै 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 राम्रो आन्सर बनाउने भने एन्ड, त्योभन्दा पछाडि and analyzing, interpreting and communicating the financial information to the user सम्म भन्नुभयो भने यो खतरा दामी अकाउन्टिङको डेफिनेसन भयो, यहीँबाट निकाल्ने डेफिनेसन। ल अब अकाउन्टिङको डेफिनेसन कसले कसरी भन्ने रहेछ, मैले लेख्नुपर्छ कि तपाईँले लेख्नुहुन्छ? अब लेख्न सक्नुहुन्छ? लु भन्नु त, यो चार्ट हेरेर तपाईँले अकाउन्टिङको डेफिनेसन लेख्न सक्नुहुन्छ? लु भन्नु त, लु भन्नु त। अकाउन्टिङ प्रोसेस रेकर्डिङ क्लासिफाई, एकदमै यस हो। यसरी मैले तपाईँले हिजोदेखि यही बुझाउनुको लागि हेर्नु त सक्नु न। ओके प्लिज, ओके लेख्नु हो, म लेख्छु ल, लेख्छु, लेख्नु सक्नु है त। एकदम साथीहरूले गुटुङटुङ लेखिसक्नुभयो यहाँ हेर्नु त। आमामामा, accounting is a process of recording, classifying and summarizing पछि हामीले इन्टरप्रेटिङ त्यो फाइनेन्सियल इन्फर्मेसनलाई है, ठिक छ, त्यसमा अलिकति ब्रेक गर्नुपर्छ। भेरी नाइस सर, बुझ्न सजिलो भयो एकदमै हो त, त्यही सजिलोको लागि त यहाँ पढाइरहेको छु है साथी हो। नेपालीमा क्लास 10मा नेपाली मिडियममा ओके ट्राई गर्नु है। तपाईँले नेपाली मिडियम पढ्ने तपाईँले बिस्तारै पढ्दै जानु, बिस्तारै पढ्दै जानु, पढ्दै जानु, हेर्दै जानु, ट्राई गर्नुपर्छ कि यो नेपालीमा पढ्ने साथीहरूले पनि सकिन्छ। अकाउन्ट भनेको खास इङ्ग्लिसमै पढ्ने हो नेपालीमा भन्दा पनि, किनकि न्युमेरिकल भनेको यो तपाईँले यो अकाउन्टको न्युमेरिकल हामीले इङ्ग्लिसमै पढ्नुपर्छ, त्यसैले है त। एकचोटि अरू ओके ल म फेरि भन्छु है त, ल फेरि त्यहीँबाट ल फेरि सुन्नु त, म फेरि अकाउन्टिङको डेफिनेसन भन्छु अनि फेरि लेख, एकचोटि भन्छु अनि लेखिदिन्छु ल। हेर्नुहोस् है कसरी भन्ने। Accounting is a accounting, what is accounting हो नि त हाम्रो टपिक त, हेर्नु त यहाँ माथि मैले हिजोदेखि कुरा गरेको छु है त। What is accounting कहाँ छ कहाँ छ कहाँ छ भने यहाँ मैले what is accounting यहाँ लेखाएको छु, यहाँबाट सुरु भएको हो। यो यति बुझाउनुलाई मैले यत्रो कुरा गरिरहेको छु अहिलेसम्म। हेर्नु त बिचमा तपाईँले कति धेरै सिक्नुभयो होइन, त्यो अकाउन्टिङ बुझ त्यसको डेफिनेसन लेख्नको लागि म यहाँसम्म आइरहेको छु, त्यहाँदेखि यहाँसम्म। ओके ल हेर्नु त, अब फेरि म एकपल्ट भन्छु, then after you can try yourself once again. Okay, accounting is a systematic process. यहीँ छ systematic process of recording, classifying, summarizing the financial transaction of organization and analyzing, interpreting and communicating the financial information to the user. यो चाहिँ एकदम खतरा डेफिनेसन हुन्छ है, यो चार्टबाट यसरी लेख्नुभयो भने बुझ्नुभयो। ल अब म यसको थोरै तपाईँलाई डेफिनेसन लेख्न सिकाइदिन्छु है त। कसरी आयो अब आफैले पनि लेख्न सकिन्छ नि, हेर्नु त यो चार्ट हेरिसकेपछि त मजाले सकिन्छ नि। ओके गुड। ल I will also write here. Okay, next पेजमा लेख्छु ल, what is accounting भन्ने कुरा है त। ल, थोरै कुरा हेर्नु ल। Okay, sorry, okay, what is accounting है त, अकाउन्टिङको डेफिनेसन। अब बल्ल हेर्नु त तपाईँ, हिजोबाट हामीले यो अकाउन्टिङ बुझ्नलाई यत्रो टाइम लाग्यो। What is अकाउन्टिङको ल, accounting, okay, accounting is a systematic process of के के हो रे? रेकर्डिङ है, systematic process of recording, classifying, okay, classifying है त, क्लासिफाइङ, समराइजिङ है त, समराइजिङ। अब केलाई रेकर्डिङ गर्ने, केलाई क्लासिफाई गर्ने, केलाई समराइज गर्ने त भन्यो भने फाइनेन्सियल ट्रान्ज्याक्सनलाई होइन त, केलाई त? फाइनान्सियल ट्रान्ज्याक्सनलाई होइन, फाइनेन्सियल ट्रान्ज्याक्सनलाई, यति फाइनेन्सियल ट्रान्ज्याक्सनलाई यति लेख्दा पनि हुन्छ, तर योभन्दा अझै खतरा बनाउनु छ होइन, एकदमै इम्प्रेस गराउनु छ भने मैले यहाँसम्मको चाहिँ लेखेँ होइन त, यी समराइजेसनसम्मलाई होइन, फाइनेन्सियल ट्रान्ज्याक्सन्स अफ कहाँको त, यो कहाँको फाइनेन्सियल ट्रान्ज्याक्सन हो? अर्गनाइजेसनमा भएको फाइनेन्सियल ट्रान्ज्याक्सन होइन त। फाइनेन्सियल ट्रान्ज्याक्सन कहाँ भएको त? फाइनेन्सियल ट्रान्ज्याक्सन कहाँ भएको? अर्गनाइजेसनमा भएको पक्कै पनि। त्यसो भए अब योभन्दा पछाडि अझै लेख्न सकिन्छ, फाइनेन्सियल ट्रान्ज्याक्सन एन्ड यति लेख्दा पनि हुन्छ है, यति लेख्दा पनि हुन्छ, तर अझै खत्रै बनाउनु छ भने and analyzing comma interpreting and communicating केलाई कम्युनिकेट गर्ने त, केलाई एनालाइसिस गर्ने, केलाई इन्टरप्रिटेसन गर्ने भन्यो भने फाइनान्सियल इन्फर्मेसनलाई, financial information to the कसलाई त, कम्युनिकेटिङ टु the user अथवा financial information to the user भनेर थपिनु भयो, अथवा कम्युनिकेटिङ the financial information मात्रै भन्दा पनि ल पुग्यो है। यति लेख्नुभयो भने चाहिँ खतरा हुन्छ। अब यहाँ बुझ्नु भएन होला, यो फाइनेन्सियल इन्फर्मेसन केलाई भनेको सर, केलाई भनेको? यहाँसम्म त बुझ्यो, जस्तै accounting is a systematic process of recording, classifying, summarizing the financial transaction त बुझ्यो, कहाँको अर्गनाइजेसन पनि बुझ्यो, तर analyzing, interpreting and communicating the financial information भनेको छ नि सर, त्यो फाइनेन्सियल इन्फर्मेसन भने के हो सर भनेर सोध्नुभयो भने त्यो फाइनेन्सियल इन्फर्मेसन भनेको यो प्रफिट लसलाई भने हो, यी यसलाई फाइनल अकाउन्टबाट निस्केको त्यो प्रफिट एन्ड लसलाई के गर्ने, एनालाइसिस गर्ने, इन्टरप्रिटेसन गर्ने भनेको, एनालाइसिस भनेको यो कारणले प्रफिट आयो होला भनेर पक्कै पनि यो हुनसक्छ भन्नु चाहिँ इन्टरप्रिटेसन हो होइन। एनालाइसिस गर्ने, के कारणले आयो होला भनेर चाहिँ फेरि एनालाइसिस गर्ने, यो प्रफिट टन्न भएछ अथवा लस टन्न भएछ, एनालाइसिस गर्ने, ओहो किन प्रफिट भएछ, यति खतरा भएछ त हौ भन्नु होइन, पक्कै यो कारणले होला भन्नु चाहिँ फेरि इन्टरप्रेटिङ हो होइन। त्यो सबै थाहा पाइसकेपछि हो त्यो फाइनेन्सियल, त्यो प्रफिट लसलाई इन्फर्मेसनलाई कम्युनिकेट गर्नु कसलाई त, त्यो बोसलाई होइन, बोसलाई है हाम्रो प्रफिट यति आयो भनेर अकाउन्टेन्टले कम्युनिकेट गरिदिन्छ, लु तपाईँको प्रफिट यति, लु तपाईँको लस यति, लु तपाईँको फाइनेन्सियल पोजिसन यस्तो छ होइन, यो कारणले तपाईँको प्रफिट आयो भनेर यी सबै इन्टरप्रेटिङ एनालाइटिङको कुरालाई हामी के भन्दो रहेछ, यो फाइनेन्स प्रफिट एन्ड लसलाई होइन एनालाइसिस गर्ने काम होइन, एनालाइसिस क्या सोचेर यो कारणले होला फाइन्ड आउट गर्ने हो, त्यो प्रफिट एन्ड लसलाई के भन्दो रहेछ त, फाइनेन्सियल इन्फर्मेसन भनेको है त साथी हो। बुझ्नुभयो कि भएन? ल अब यसरी डेफिनेसन तपाईँले लेख्न पक्कै सक्नुहुन्छ जस्तो लाग्छ। एकचोटि तपाईँको म च्याट बक्स हेर्छु। ल, अब सकिन्छ? ओके, सकिन्छ सर? एकचोटि फेरि भन्नु न भन्नुभयो, सक्छु एक त। यस सर, नेपालीमा आउँछ सर, आउँछ सर, आउँछ। के के नेपालीमा आउँछ भन्नुभयो? सकिन्छ सर। ओके, ल हेर्नु त, सबैजनाले बुझ्यो भन्नुभएको छ, एकदमै सही। ल ठिक छ। लेखा भनेको पैसा, एकदमै ल, नेपालीका साथीहरूले पनि एकदमै ठिक लेख्नुभयो। यो पक्कै पनि एआईको करामत जस्तो लाग्यो है यो सबै साथीहरूको। ल एकदमै, ल ठिक छ। Okay okay, easy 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 easy. ल अब अलिकति फेरि अगाडि बढौँ, यही चार्टबाट अगाडि बढौँ, यही चार्टबाट अब फेरि यही चार्टमा, यही चार्टमा आउनु, फेरि फेरि यही चार्टमा। मैले के भनेको छु, यो चार्टबाट फेरि अरू आन्सर पनि निकाल्नुपर्छ है हामीले भनेको छौँ। नाउ ल भन्नुहोस्, एक दुईजना मलाई के भन्नु पर्यो भने what is the objectives of accounting भनेर तपाईँले कसैले सोध्यो भने अब तपाईँले आन्सर के दिनुहुन्छ? What are the objectives of accounting भनेर तपाईँलाई यो थ्योरी आउँछ है साथी हो, थ्योरी लेख्न आउँछ है, थ्योरीमा आउँछ। अब्जेक्टिभ अथवा यो अकाउन्टिङको मुख्य उद्देश्य के हो त भनेर तपाईँलाई कसैले आन्सर सोध्यो भने तपाईँको आन्सर के हुन्छ? सर त्यसको अलिक हार्ड मिनिङलाई नेपालीमा पनि भनौँ ल। ओके, ल ल भन्छु ल। ओके, इङ्ग्लिसमा आउन। ओके, सबै सिस्टमेटिक प्रोसेस। ओके, मैले के सोधेँ तपाईँलाई क्वेसन थाहा छ? यो अकाउन्टिङ एकदमै लु एकजना साथीले फ्याटै लेखिसक्नु भयो त, to communicate the financial transaction होइन ल, कम्युनिकेट the financial information है त, एकदमै सही भन्नुभयो। तपाईँको पढाएको कुरा धेरै राम्रो लाग्यो सर। ओके ठिक छ, ल ठिक छ ठिक छ। होइन मैले यहाँ क्वेसन सोध्दैछु है तपाईँहरूलाई, हामीले यो अकाउन्टिङ किन पढ्नुपर्छ, किन यो यसको उद्देश्य के हो, ल उद्देश्य के हो हामीले अकाउन्टिङ पढ्ने, त्यो चार्टबाट आन्सर निकाल्ने भनेको छु मैले। यस एकजना साथीले टु रेकर्ड एकदमै सही भन्नुभयो, त्यही चार्टमा छ कि answer. Yes, to find the profit loss, अर्को एकजना साथीले पनि निकाल्नुभयो, हेर्नु त। लु लु ल म पनि भन्छु ल। ओके, टु रेकर्ड एकदमै ल, एकदमै ठिक छ ठिक छ है। दुई चारवटा अब्जेक्टिभ त आइ त सक्यो, आइ त सक्यो, अनि यहीँ छ त, यहीँ छ आन्सर, हेर्नु न यहाँ यो स्क्रिनमा हेरिराख्नु भएको छ होला नि। लु हेर्नु त, अब्जेक्टिभ भनेको चाहिँ हामीले टूबाट सुरु गर्छौँ नि होइन। ल अब्जेक्टिभ एउटा त्यो लेख्नु, यही एउटा लेख्नु न, रेकर्डिङ लेख्नु, एउटा अर्को क्लासिफिकेसन लेख्नु, एउटा यो प्रफिट एन्ड लस नि लेख्नु, एउटा फाइनेन्सियल पोजिसन लेख्नु, त चारवटा त यहीँ छ त आन्सर। तपाईँले इक्जाममा आउने यसको थाहा छ अब्जेक्टिभ लेख्नु कति आउँछ, आयो भने 3 मार्क्सको आउने हो, 3 मार्क्सको, 5 मार्क्सको सोध्दैन तपाईँलाई यो अब्जेक्टिभ लेख भनेर, 5मा सोध्ने क्वेसन होइन। त्यसैले 3 मार्क्समा सोध्ने क्वेसन के हो त भन्यो भने 3 मार्क्स, 2 मार्क्स कि त 1 मार्क्स सोध्छ के। प्रायः त अब्जेक्टिभ भने एउटा रेकर्डिङ लेख्नु, एउटा क्लासिफिकेसन लेख्नु, एउटा के लेख्नु, यो प्रफिट एन्ड लस भन्ने छैन यहाँ हो, यो एउटा लेख्नु, एउटा यो फाइनेन्सियल पोजिसन भन्ने छैन हो, एउटा लेख्नु, चारवटा त अब्जेक्टिभ भइगयो त होइन र भने। ल अब त्यो कुरा पनि यहाँ नेपालीमा भन्नुभएको छ, म यहाँ पनि भन्छु ल। यो नेपालीमा के भन्छ भने नि यसलाई हेर्नु त, रेकर्डिङ भनेको अभिलेख गर्नु क्या, अभिलेख, अभिलेख है। यो रेकर्डिङलाई के भन्छ, यो रेकर्डिङलाई अभिलेख भन्छ। अब यहाँ लेख्दा अलिक गाह्रो होला होइन, के गरौँ, अभिलेख भन्छ क्या, यो रेकर्डिङलाई के भन्छ, अभिलेख। अनि क्लासिफिकेसनलाई वर्गीकरण भन्छ है। ल यी अर्गनाइजेसनमा भएको लेखा भनेको के हो त, लेखाविधि भनेको के हो त भनेर नेपालीमा लेख्नु मन छ भने कोही साथीले, लेखाविधि भनेको व्यवसायमा अथवा सङ्गठनमा भएको, कहाँ भएको, सङ्गठनमा भएको कारोबारलाई वित्तीय कारोबार भन्छ यसलाई। वित्तीय कारोबारलाई के गर्छ, अभिलेख राख्नु होइन। अनि क्लासिफिकेसन भनेको वर्गीकरण गर्नु र यसलाई संक्षिप्तीकरण गर्ने, संक्षिप्तीकरण गरी गर्ने कामलाई के भन्छ, लेखाविधि भनिन्छ भनेर भन्न सकिन्छ क्या। यसरी सर्टकटमा पनि भन्न सकिन्छ है नेपालीमा। यो एउटा के हो त, व्यवस्थित प्रणाली हो। लेखाविधि भने के हो त, एउटा व्यवस्थित प्रणाली हो जसले सङ्गठनमा भएको वित्तीय कारोबारलाई व्यवस्थित तरिकाले अभिलेख राख्छ, राख्नु, वर्गीकरण गर्नु होइन, संक्षिप्तीकरण गर्नुलाई लेखाविधि भनिन्छ भनेर यसैले बनाउनु न, यसरी नै बनाउनु, यहीँ भएको कुराले है त। ल रेकर्डिङ भनेको अभिलेख, लेख्नु ल, या टिप्नु ल, म नेपालीमा भन्छु मात्रै। अभिलेख भन्छ। अनि क्लासिफिकेसन भनेको चाहिँ के हो त? क्लासिफिकेसन भनेको चाहिँ के अरे वर्गीकरण भन्छ। र समराइजेसन भनेको के हो त? समराइजेसन भनेको संक्षिप्तीकरण भन्छ है त। यो तिनवटा कुरा लेख्नु, तपाईँको डेफिनेसन यो तिनवटा कुरा लेख्नु न। लेखाविधि भनेको अभिलेख हो, क्लास के वर्गीकरण हो र संक्षिप्तीकरण गर्नु हो। मात्रै भन्दा पनि त आइगयो नि होइन र? यो तिनवटा चाहिँ सम्झिनु है त। Okay, thank you so much. ल, हाम्रो कुरा के आउँदैछ भने हामीले यहाँ अब्जेक्टिभ्स हेर्दैछौँ होइन त? के हेर्दैछौँ? अब्जेक्टिभ्स, अब्जेक्टिभ्स। ल, अब्जेक्टिभ्स के को त? अब्जेक्टिभ्स अफ अकाउन्टिङ। अकाउन्टिङको अब्जेक्टिभ्स के होला त भनेर बुझ्नु पर्यो है त। अब्जेक्टिभ्स अफ अकाउन्टिङ भनेर बुझ्नु पर्यो है त। अकाउन्टिङको अब्जेक्टिभ के होला? अघि भनेको थिएँ नि त, यहाँ माथिबाट एउटा एउटा लेख्नु नि। अब्जेक्टिभ के हो त? एउटा रेकर्डिङ होइन, एउटा रेकर्डिङ लेख्नु। के हो त रेकर्डिङ? के रेकर्डिङ लेख्नु न है। टु रेकर्ड the के त फाइनान्सियल के ट्रान्ज्याक्सन होइन, ट्रान्ज्याक्सन अथवा वित्तीय कारोबारलाई के गर्ने? अभिलेख राख्नु एउटा उद्देश्य हो, एउटा उद्देश्य है। अब्जेक्टिभ भनेको उद्देश्य, वित्तीय कारोबारलाई के अरे यो वित्तीय कारोबारलाई के गर्नु? अभिलेख राख्नु। रेकर्ड भनेको अभिलेख होइन त, रेकर्ड गर्नु एउटा काम, एउटा उद्देश्य। अर्को उद्देश्य के होला त? अर्को उद्देश्य यी यहाँ हेर्नु, त्यहाँ माथि रेकर्डिङ लेख्नुभयो कि होइन? रेकर्डिङ लेख्नुभयो। अब के छ अर्को? क्लासिफाइङ भन्नु। ल, अर्को लेख्नु टु क्लासिफिकेसन, टु क्लासिफाई है, टु क्लासिफाई the के त? केलाई क्लासिफाई गर्ने? त्यही फाइनेन्सियल ट्रान्ज्याक्सनलाई है त। फाइनान्सियल केलाई त? ट्रान्ज्याक्सन्स। ल, फाइनेन्सियल ट्रान्ज्याक्सनलाई के गर्ने त? क्लासिफाई गर्ने एउटा अब्जेक्टिभ भन्नु। अर्को अब्जेक्टिभ, अर्को अब्जेक्टिभ के थियो यहाँ? त्यो फाइनल अकाउन्टबाट के निकाल्छ भने थियो? प्रफिट लस आउँछ भने होइन। सो त्यही लेख्नु एउटा टु फाइन्ड आउट, सजिलो ल्याङ्ग्वेज है, to find out लेखा है यो, to find out, okay, to find out profit and loss, profit and loss कहाँको त? बिजनेस अर्गनाइज भनेर लेख्दा पनि भयो। यो तिनवटा मात्रै याद गर्दा त भयो नि होइन र साथी हो? अब होइन अर्को एउटा चाहिँ थपिदिनु न सर भन्नुहुन्छ भने यहाँ एउटा छ हेर्नु त, के छ? To find out the financial position. Sir यो फाइनेन्सियल पोजिसन भने के हो? ल त्यहाँ च्याट बक्समा एक दुईजना लेख्दै पनि गर्नु ल, फाइनेन्सियल पोजिसन भने के हो? अर्को to show the financial position, financial position, financial position भने यहीँ लेखिदिन्छु ल, assets equals to capital plus के हो रे? लाइबिलिटिज, ओके लिटिज। अब यो पहिला तपाईँहरू साथीले कतिले पढ्नु भएको छ छैन थाहा भएन, एकदमै यो अकाउन्टिङ इक्वेसन भन्ने टपिकमा हामीले पढिसकेका छौँ पहिला, अहिले त हामीले पढाएको छ, तपाईँले कलेजमा पढ्नु भयो होला होइन। यसलाई हामी फाइनेन्सियल पोजिसन भन्छौँ, मैले लेख पनि हालेँ है त। ल यति हेर्नु त, यहीँबाट आएन डेफिनेसन, हेर्नु त अब्जेक्टिभ पनि यहीँबाट आएन। यी एउटा रेकर्डिङ लेख्या हो, यो एउटा रेकर्डिङ लेख्या हो, अर्को यो यही क्लासिफिकेसन लेख्या हो, एउटा to profit find out loss, एउटा financial position. Okay okay, thank you so much. Okay ल के छ यसमा नबुझ्ने के छ भन्ने भन्नु त। अब्जेक्टिभमा अब्जेक्टिभ लेख्न कसैलाई के डाउट छ? कसैलाई के doubt? Any doubt? Is there any doubt? Is there any doubt? Is there any doubt? To ascertain profit loss, एकदमै टु फाइन्ड प्रफिट लस भन्ने भन्छ। Okay, any doubt? No, no sir, no doubt, no doubt, no doubt, no doubt, yes. ल हो, यस्तै खोजेको है मैले चाहिँ। ओके सेकेन्ड पोइन्ट, ल हुन्छ, ल म सेकेन्ड पोइन्ट भनिदिन्छु। No doubt, okay second point भनिदिन्छु। अरू कोही छ? कोही छ? ओके नेपालीमा सर, ओके ल म नेपालीमै भन्छु है त। ओके सर नेपालीमा भन्नु न। ओके हुन्छ हुन्छ, ल ल ओके। सेकेन्ड नम्बर पोइन्टलाई भनेको छ, म सेकेन्ड नम्बर पोइन्ट भन्दैछु है। ल क्लासिफाइङ भनेको चाहिँ, यो क्लासिफाइङ भनेको चाहिँ त्यो यस्तो क्या, एउटा इक्जाम्पल क्लासिफाई भने एउटा यहाँ तल बुझाइदिन्छु ल, यहाँ तल हेर्नु हेर्नु है, यहाँ हेर्नु है।
तपाईँले एउटा इक्जाम्पल, सिम्पल इक्जाम्पल, जर्नल भनेको तपाईँको जस्तो मानौ, यो जर्नल भनेको चाहिँ रेकर्डिङ हो। रेकर्डिङ भनेको चाहिँ रेकर्डिङ कस्तो, अनि लेजर भनेको क्लासिफाइङ है त। अर्को लेजर भनेको क्लासिफाइङ है क्या, लेजर गर्नु भनेको क्या त्यो क्लासिफाइङ भनेको, क्लासिफिकेसन भनेको के हो त? लेजर गर्नु भनेको क्या, अथवा क्लासिफाइङ भनेको, क्लासिफिकेसन भन्दा अथवा क्लासिफाइङ। ओके, वेट वेट वेट, यहाँ अलिक थोरै मेट्छु है त। Classifying, wait, classifying, classify, classify mean to categorize। अब कस्तो एउटा इक्जाम्पल हेर्नु त, एउटा इक्जाम्पल, तपाईँको मम्मी बजार जानुहुन्छ है, मम्मी बजार जानुहुन्छ, अनि बजारमा तपाईँको ब्याग बोकेर जानुहुन्छ, अनि ब्याग बोकेर त टन्न सामान ब्याग बोकेर टन्न लिएर आउनुहुन्छ नि, ब्यागमा एउटै ब्यागमा सबै चिज हालेर हो, त्यो रेकर्डिङ जस्तो हो। फेरि इक्जाममा त्यो लेख्ला, मेरो मम्मी बजारमा जानुभएको अनि टक्क ब्यागमा सामान लिएर आएको, त्यो चाहिँ रेकर्डिङ हो, जर्नल हो भनेर भन्ने चाहिँ नभए मैले इक्जाम्पल दिए हो, इक्जाम्पल दिएँ है त, जस्तै हो भने हो। त्यसैले रेकर्डिङ भनेको एउटै बक्समा हालिन्छ, सबै फाइनेन्सियल ट्रान्जेक्सन एउटै बक्समा हालिन्छ त्यो रेकर्डिङले। तर त्यो मामुले आएर त्यसो ब्याग घरमा आएर ल्याएर ब्याग ल्याएर जस्तै नुन चामल होइन सरी नुन बेसार समथिङ समथिङ टन्न ब्यागमा बोकेर आउनुभयो, अनि घरमा आएर के गर्नुहुन्छ, घरमा आएर के गर्नुहुन्छ, त्यो नुनको भाँडामा नुन हाल्नुहुन्छ होइन, चामलको भाँडामा चामल हाल्नुहुन्छ, बेसारको भाँडामा बेसार हाल्नुहुन्छ। हो, यसरी छुट्टा छुट्टै बक्समा छुट्याउनुलाई भन्छ क्लासिफाइङ। क्या केलाई क्लासिफाइङ भनेपछि हामीले यहाँ भन्नु खोजेको चाहिँ यो फाइनेन्सियल ट्रान्ज्याक्सनलाई, यो फाइनेन्सियल रेकर्ड जर्नलमा रेकर्ड भएको फाइनेन्सियल ट्रान्ज्याक्सनलाई टु क्लासिफाई, छुट्याउने काम, छुट्याउने काम है, वर्गीकरण गर्ने कामलाई भन्छ लेजर हो। त्यही सेकेन्ड पोइन्टले त्यही भन्न खोजेको, to classify the financial transaction, त्यो फाइनेन्सियल ट्रान्ज्याक्सनलाई, कारोबारलाई जर्नलमा रेकर्ड भएको ट्रान्ज्याक्सनलाई के गर्ने त छुट्याउने, के केमा, बक्स बक्समा आफ्नो ठाउँमा हेडिङ अनुसार टाउको टाउको, यो बेसारको, यो के भन्छ, यो नुनको, यो तेलको भनेर यसरी छुट्याउनलाई भन्छ क्लासिफिकेसन है त। तर यहाँ के छुट्याउने भने नि to classify the financial transactions which are recorded in the journal भनेर बुझ्नु पर्यो है त। ल अब नेपालीमा सरस्वती म एकपल्ट भनिदिन्छु ल, एकपल्ट नेपालीमा। Okay, to record the financial transaction भनेको यो कारोबारलाई अभिलेख राख्नु, कारोबारलाई अभिलेख राख्नु एउटा उद्देश्य। अर्को उद्देश्य कारोबारलाई वर्गीकरण गर्नु होइन, अभिलेख राख्नु, वर्गीकरण गर्नु, अनि अर्को चाहिँ नाफा र नोक्सान निकाल्नु। नेपालीमा भनिदिएको त्यहाँ एक दुईजना नेपाली साथी भनेकोले नाफा र नोक्सान निकाल्नु, व्यवसायको अर्गनाइजेसनमा भएको कारोबारहरू रेकर्ड गरेर, फाइनेन्सियल ट्रान्जेक्सन रेकर्ड गरेर क्लासिफाई गरेर त्यसलाई के गर्ने हो, के गर्ने हो, नाफा नोक्सान निकाल्ने, profit, to find out the profit and loss है, नाफा नोक्सान निकाल्नु होइन। अर्को चाहिँ के हो त, वित्तीय आर्थिक अवस्था थाहा पाउनु, यसलाई फाइनेन्सियल पोजिसन भनेको आर्थिक अवस्था भन्छ यसलाई है त। यसलाई के भन्छ, आर्थिक अवस्था, वित्तीय अवस्था पनि भन्छ। वित्तीय अवस्था अथवा आर्थिक अवस्थालाई के भन्छ, फाइनेन्सियल पोजिसन भनिन्छ भनेर बुझ्नु पर्यो है त। ल अब फेरि यसैबाट तपाईँले निकाल्नु, यही अब्जेक्टिभ्सबाट मलाई इम्पोर्टेन्ट भन्नु त, यहीँबाट इम्पोर्टेन्ट भन्नु त, यो चार्ट हेरेर what are the importance of the accounting, can you say anybody? अब इम्पोर्टेन्ट आयो, अब के भन्नुहुन्छ, अब्जेक्टिभ पो भन्नु सक्नुभयो, इम्पोर्टेन्ट के हो त, इम्पोर्टेन्ट भन्नु ल सर। हिसाब कहिले हुन्छ? ओके, हिसाब अब 2-3 दिनपछि मात्रै सुरु हुन्छ ल। यसको हेर्नु त अकाउन्टको टर्मिनोलोजी पढ्नु बाँकी नै छ, अकाउन्टलाई बुझ्नै बाँकी छ नि, यति धेरै यो जिरो लेभलबाट उठाएको कारणले है त। Okay, thank you sir. Okay, के छ, के छ ल भन्नु त, यसको अब इम्पोर्टेन्ट कसरी लेख्ने होला, इम्पोर्टेन्ट कसरी लेख्ने होला, इम्पोर्टेन्ट कसरी लेख्ने होला थाहा छ? यो बक्सबाट कसरी के लेख्ने होला इम्पोर्टेन्ट? के छ इम्पोर्टेन्ट, के छ भन्नु त, कसरी लेख्ने? एकपटक इङ्ग्लिस र एकपटक नेपाली भन्नु सर। ल हुन्छ ल, यस ल एक दुईजना साथीले लेखिसक्नु भयो नि त, इम्पोर्टेन्ट पनि लेखिसक्नु भयो। ल ल ल, टु गेन प्रफिट टु, अब हेर्नुहोस् है, इम्पोर्टेन्ट लेख्दाखेरि चाहिँ अलिकति अर्कै तरिका लेख्नु, लेख्ने त फेरि त्यही नै हो है, लेख्ने त्यही नै हो, लेख्ने त्यही हो, लेख्ने त त्यही नै हो। ल छिटो छिटो हिसाब भन्नुभएको छ साथीहरूले, एक दुईजना साथीहरूले हिसाब सिक्नका लागि यो कुरा कन्सेप्ट बुझ्नुपर्छ है। अकाउन्टको यो बेसिक नलेजबाट गएको हुनाले अकाउन्टले अझै टर्मिनोलोजी आउने बाँकी छ। ल इम्पोर्टेन्ट यसैलाई लेख्ने, यसैलाई लेख्ने, तर कसरी लेख्ने भन्यो भने ल ध्यान दिने है त।
त्यसैले यसलाई यही अब्जेक्टिभलाई नै इम्पोर्टेन्ट बनाउनु न, सजिलो हुन्छ क्या तपाईँलाई। एउटापट्टि सबैले एउटैलाई काम लाग्ने गरी ट्रिक दिइरहेको छु तपाईँलाई, ट्रिक है, यो चाहिँ ट्रिक। ल ट्रिक, ल ट्रिक के हो त भने it helps to record the financial transaction। यसैले बनाउनु न, त्यो टुको अगाडि it helps थप्नु हुँदैन भने it helps to record the financial transaction एउटा इम्पोर्टेन्स। अर्को इम्पोर्टेन्ट के? It helps to classify the financial transaction, अर्को इम्पोर्टेन्ट। अर्को important, it helps to find out the profit and loss of the organization, is it? Next, it helps to show the or to depict भन्दा पनि हुन्छ अथवा टु एसर्टेन भन्दा पनि हुन्छ, to depict the financial positions of the organization हो। यसरी यसलाई इम्पोर्टेन्ट पनि यसैबाट निकाल्न सक्नु, गर्न सक्नुहुन्छ भन्ने कुरा मैले बुझेँ। ठिक छ, इम्पोर्टेन्ट पनि लेख्न सकिन्छ, पक्कै पनि सकिन्छ होला है। यसैले के के थप्ने अगाडि, के थप्ने, के थप्ने मैले लेख्दिनँ है, यो चाहिँ म लेख्दिनँ किनकि यसैले बनाउनु सिक्नु भनेको छु मैले। ट्रिक दिइरहेको छु तपाईँलाई, ट्रिक ट्राई गर्नुपर्छ आफूले पनि है त। It helps अगाडि थप्ने है त, यसको अगाडि it helps, यसको अगाडि यहाँ थप्नु नि, यहाँ it helps, यहाँ it helps भनेर थप्नु। It helps to यी छ रेकर्ड the financial transaction, फेरि it helps to classify the financial transaction, it helps to find out the profit and loss, it helps to show the financial position भन्ने कुरा हेर्नु पऱ्यो। ठिक छ, अब इम्पोर्टेन्ट पनि लेख्न सक्नुहुन्छ नि होइन? भन्नु त, एक दुईजनाले भन्नु त। भिडियो पनि 15 मिनट्स एक्स्ट्रा दिनुहोस् न सर प्लिज। यो टाइमको कुरा पछि गरौँ ल, यो 6 बजी 7 बजीसम्म मात्रै हुन्छ। ओके हो सर, सकिन्छ, एकदमै easy. Okay yes, okay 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 okay, ठिक छ। ओके लेख्न सकिन्छ, सकिन्छ, सकिन्छ। ल ल ठिक छ। एकजना साथीले नो भन्नुभएको छ, नो भन्ने साथीले के बुझेन भन्नु त? मोहित भन्ने साथीले। ओके ओके छ, very easy way. Okay sir, यसको रेकर्ड एकदमै रेकर्डेड भिडियो हुन्छ है, सबैजनालाई हुन्छ, सकिन्छ सर, नो डाउट एकदमै। ल ठिक छ, thank you so much है, सबैजनाले बुझ्नु भएको छ। केही पनि भनिनँ मैले। यसको अगाडि यो अब्जेक्टिभ्सकै अगाडि, यही अब्जेक्टिभ्सकै अगाडि के लेख्नु? It helps भनेर थप्ने। मलाई तपाईँले ट्रिक दिएको है यो, एट it helps भनेर थप्नु, अनि यही अब्जेक्टिभ हुन्छ, यही इम्पोर्टेन्ट हुन्छ, हुन्छ। ल ठिक छ, ठिक छ, okay okay, thank you so much. Okay ल, आजको टाइम लगभग हाम्रो अन्तिम अन्तिम हुँदैछ है। साथीहरूलाई योभन्दा अगाडिको केही बुझ्नु छ भने एक दुईवटा क्वेसन राख्नु होइन, यहाँ नबुझेको एक दुईवटा क्वेसन राख्नु त केही छ? एउटाको दुईवटा क्वेसन मात्रै लिन्छु ल, मसँग टाइम अब टाइम हाम्रो सक्नु लाग्यो। केही क्वेसन छ यो पढाएको कुरामा है? पढाएको कुरामा हिजोको रिपिट गर्नु न सर। सर यो भिडियोमा आउँछ ल, भिडियोमा छ एकदमै। अरू के छ? केही एक दुईवटा केही छ कन्फ्युजन छ? छ हिसाब कहिले सुरु? हिसाब अब अझै 2-3 दिन लाग्छ ल हिसाब सिक्नलाई, किनकि यसको टर्मिनोलोजीलाई एक दिनमा जानुपर्छ, त्यसपछि बुक किपिङहरू जान्नु पर्यो, त्यसको कन्सेप्ट अकाउन्टिङको कन्सेप्टहरू बुझ्नु पर्यो, अनि बल्ल हिसाब पढाउँदाखेरि तपाईँलाई सजिलो हुन्छ क्या। अहिले नै हतार नगर्नु है हिसाब सिक्नलाई। सर छिटो छिटो हिसाबमा जाम। ओके ओके, हामी यो जिरो लेभलका स्टुडेन्ट पनि भएको हुनाले हामीले यसरी जान अलिक सकिया होइन छिटो गर्नलाई। अहिले तपाईँले मैले सिधै हिसाब सिकाउनु होला अनि फेरि बुझिँदैन क्या, त्यो थोरै थोरै कुराहरू कन्फ्युज हुन्छ। सर नो एनी कन्फ्युज, ल छैन, ल thank you so much. त्यसो भए ल आजलाई मैले यति नै इन्ड गरेँ। Thank you so much, good night साथीहरू सबैजनालाई। अनि यो नोट तपाईँहरूको यो उसमा आइहाल्छ है त। आजको लागि यतिकै। Okay thank you. The end लेखिदिएँ मैले है त। ल ओके, the end मैले लेखिदिएँ। आजको लागि यति नै। मेरो नाम बाला मगर है त। ओके बाला मगर मेरो MBS। Okay thank you so much. ल सबैजनालाई गुड नाइट भन्दै मैले स्क्रिन सेयर पनि मैले स्टप गरेँ है त। स्क्रिन सेयर स्टप गरेँ। ल ल ठिक छ। Okay good night. Okay have a good night. ल सबैजनालाई bye bye, see you tomorrow है त। Okay thank you so much, thank you so much, thank you so much.